बैठक एकदमै बस्नुपर्ने र महत्त्वपूर्ण विषयमा आज बैठक बसेका छौँ। यो बैठक एकदमै फलदायी पनि भएको छ। विशेष गरी धरहरा बनिसकेपछि र धरहराको यो अहिलेको अवस्था र सँगसँगै धरहरासँग जोडिएको यहाँको वरपरको स्थानीय विषयहरू पनि लिएर आज हामीले छलफल गऱ्यौँ। एउटा प्रमुख विषय भनेको पार्किङको विषयको कुरा। सबैभन्दा पहिला त ओभरअल धरहरालाई नै काठमाडौँ महानगरपालिकालाई ह्यान्डओभर गर्नुपर्छ भन्ने हामीले अनुरोध पनि गरेका छौँ। विशेष गरी पहिला पनि स्थानीय निकाय हुँदा पनि काठमाडौँ महानगरपालिकाले नै सञ्चालन गर्दै आइरहेको र अहिले त स्थानीय सरकार भइसकेपछि अझ यसको जिम्मेवारी काठमाडौँ महानगरपालिकाले गर्छ र त्यो जिम्मेवारी वहन गर्नका लागि महानगरपालिका तत्पर छ र यसको काम अगाडि बढाउनुपर्छ भन्ने एउटा अनुरोध रह्यो र सँगसँगै त्यो काम अगाडि बढाउनको लागि समिति बनाएर त्यसको अध्ययन गर्ने र ह्यान्डओभरको कामको लागि र सँगसँगै व्यवस्थापन कसरी गर्ने भन्ने अध्ययन गर्नका लागि समिति बन्ने भन्ने आज अहिले एउटा निर्णय भयो। त्यो एउटा पाटो भयो भने अहिले चाहिँ हामीले तत्कालै गर्नुपर्ने, सम्बोधन गर्नुपर्ने केही विषयहरू छन्। एउटा भनेको न्यु रोडमा हामीले पार्किङको कुराहरू गरिरहेका हुन्छौँ, धेरै यो विषयमा चर्चा पनि हुने गर्दछ। न्यु रोड आफैमा अहिले एकदमै कमर्सियल एरिया, यहाँ चाहिँ धेरै व्यवसायहरू चलिरहेको छ, हरेक कोठा कोठामा एक एउटा व्यवसाय जस्तो छ र त्यहाँ चाहिँ हामीले पार्किङ सडकमा गर्न पाइँदैन भन्ने निर्णय त भयो, कार्यान्वयन पनि भइरहेको छ। यद्यपि यहाँको यथार्थ अलिकति फरक छ। त्यो फरक भनेको के हो भने हामीले नगर भनेर चाहिँ भन्यौँ, तर गर्ने के भनेर विकल्प दिन सकिरहेका थिएनौँ। त्यसकारणले त्यो विकल्पमा हामीले काम गर्नुपर्छ भनेर स्थानीय सरकार, विशेष गरी काठमाडौँ महानगरपालिकामा वडा अध्यक्षज्यू, यहाँको स्थानीयहरू र महानगरपालिका हामी धेरै समय छलफल पनि गरिरहेका छौँ र एउटा महत्त्वपूर्ण विकल्प भनेको धरहरामा भएको अन्डरग्राउन्ड पार्किङ रहेको छ र त्यो अन्डरग्राउन्ड पार्किङ काठमाडौँ महानगरपालिकाले म्यानेज गर्ने, व्यवस्थापन गर्ने, जसले गर्दा अझ धेरै व्यवस्थित होस् र अर्को भनेको सुरक्षित होस् भन्नका लागि महानगरपालिकाले यसको व्यवस्थापन हेर्ने र अहिले यो अझ विशेष गरी ह्यान्डओभर टेकओभरको काम नहुन्जेलसम्म ट्रान्जिसन फेजमा यो कामलाई अघि बढाउनुपर्छ भन्ने छलफल पनि भयो र मान्य मन्त्रीज्यू, सचिवज्यू सँगसँगै दुवैजना मन्त्रीज्यूहरू र हामी अहिले छलफल गर्दाखेरि चाहिँ यो समयमा काठमाडौँ महानगरपालिकाले पार्किङको व्यवस्थापन गर्छ, जहाँ चाहिँ हामीले सेवाग्राहीहरूलाई निःशुल्क पार्किङ गर्न दिने भन्ने अहिले निर्णय पनि भएको छ। र दोस्रो महत्त्वपूर्ण पाटो भनेको यो धरहरा आयोजनाको अर्को महत्त्वपूर्ण पाटो लुहिटी अर्थात् सुन्धारा रहेको छ। अहिले सुन्धाराको अवस्था हेऱ्यो भने हामी सबैजनालाई मन दुख्ने खालको एकदमै यो चाहिँ पेचिलो विषय, हामी सधैँ देखिरहने तर सम्बोधन नभएको विषय, यसलाई सम्बोधन यथाशीघ्र गर्नुपर्छ भन्ने विषयमा छलफल हुँदाखेरि काठमाडौँ महानगरपालिकाले लुहिटीलाई रिभाइभ, लुहिटी सुन्धाराको रिभाइभलको लागि, पुनर्स्थापनाको लागि हामी काम गर्नका लागि तयार छौँ भन्ने कुरा गऱ्यौँ र सँगसँगै यही योजनामा भएको के कति कुराहरू छन्, प्रशासनिक कुराहरू पनि छन्, लिगल पार्टहरू पनि छन्, ती कुराहरूलाई व्यवधानहरूलाई समाधान गर्दै महानगरपालिकाले चाहिँ इनलेट र आउटलेट, विशेष गरी लुहिटीलाई रिभाइभ गर्नको लागि इनलेट र ड्रेनेजको पनि काम गर्नुपर्नेछ। यसलाई टेक्निकल टिम नै राखेर हामी अगाडि बढाउनका लागि पनि अनुरोध गऱ्यौँ, जुन अहिले छलफलबाट निचोड पनि आएको छ, जसका लागि भने मन्त्रालयको र काठमाडौँ महानगरपालिकाबाट टिमहरू बसेर समिति बनाएर काम अगाडि बढ्ने भन्ने अहिले छलफलबाट निचोड आएको छ। मुख्य गरी तिनवटा कुरा आएको छ। एउटा भनेको पार्किङको व्यवस्थापन काठमाडौँ महानगरपालिकाले हेर्छ, धरहरामा भएको पार्किङको विषय जुन सुरक्षित र अझ व्यवस्थित बनाउन र यहाँको पार्किङको समस्याको समाधान अहिले एउटा अल्टरनेटिभ विकल्पको रूपमा पनि धरहरालाई अघि बढाउने एउटा निर्णय। दोस्रो कुरा भनेको लुहिटीको सुन्धाराको रिभाइभलको लागि टेक्निकल टिमसहित नै काम गर्ने, त्यसमा महानगरपालिकाले जिम्मा लिने रहेको छ। र तेस्रो भनेको दीर्घकालीन रूपमा यसको व्यवस्थापन, धरहरा सिङ्गो आयोजनाको व्यवस्थापनको लागि पनि समिति बनाएर अध्ययन गरेर अघि बढ्ने, यो तिनवटा निर्णयहरू भएको छ।
खर्चको व्यवस्थापन भनेको चाहिँ के हो?
मन्त्रीज्यूले के भन्नुहुन्छ होला गर्नु पर्ला कि?
खर्चको व्यवस्थापनको सम्बन्धमा जस्तो अब यो
हस्, thank you हजुर दुवैजनालाई सहजीकरणको लागि हजुरलाई एकदम धन्यवाद।
हस्, ल, धेरै धन्यवाद।
मान्य मन्त्रीज्यूको सौहार्दपूर्ण प्रस्तुतिको लागि पनि धन्यवाद।
यता निर्णय चाहिँ लेख्नु है, दुईटैले सही गर्नु न हजुरहरू, दुई पक्षले।
निर्णय
तल चाहिँ निर्णय अब
निर्णय चाहिँ भएको छैन,
निर्णय उहाँ लेख्दै हुनुहुन्छ
लेख्नु, ए लेख्दै हुनुहुन्छ।
लेख्दै
त्यो तिनवटा विषयको गरेको छ।
यो उपस्थिति मात्रै सर।
एक मिनट।
एउटा व्यवस्थापन हस्तान्तरणको एउटा कार्यदल अथवा समिति बन्ने, एउटा चाहिँ यही इनलेट।
अब यो यसो एउटा कुरा चाहिँ व्यवस्थापन यतापट्टि कानुनी बाटो एकापट्टि छ, त्यो बाटो नसल्टाइकन व्यवस्थापन
हजुर हजुर होइन, खालि अध्ययन गर्ने, अहिले त अध्ययन गर्ने हो, अध्ययन गर्ने।
होइन, काम गर्ने
होइन, कानुनी बाटो एकापट्टि छ, अनि त्यसलाई पहिला चाहिँ सुल्टाउनु पऱ्यो नि,
होइन,
हजुर होइन, अध्ययन मात्रै
त्यसलाई त्यो बाटो
अध्ययन गर्न त भयो नि त, अध्ययन गर्न त भयो।
गर्ने नि, अहिले अध्ययन मात्रै गर्ने, त्यसलाई निचोड अहिले अब भन्दा पनि अध्ययन गर्ने नि,
ल अब भयो नि त।
प्रक्रियामा छ भन्ने सम्मको एउटा विषय भयो।
होइन, कानुनमा एकापट्टि हो नि, फेरि अर्कोतिर अध्ययन गर्न मिल्छ।
होइन, मिल्छ यो त, मिल्छ मिल्छ।
अनि कानुनमा सङ्घीय सरकारले चलाउने भन्ने छ कि
यो होइन, यो होइन, यो एग्रिमेन्ट,
भोलिको बढाइ चाहिँ के हुन्छ भनेर देखि त हुन्छ। भोलि एक्सन हुन्छ कि हुँदैन?
यो एग्रिमेन्टमा असर नपर्ने कुरा गर्न पाइयो। अहिले ठेकदारसँगको एग्रिमेन्टमा असर नपर्ने गरी
ए भोलि प्रश्न
मन्त्रीज्यू, एउटा निर्णय चाहिँ यो विषय छ कि कानुनमा एउटा विषय छ होइन, हामीले अहिले कानुनमा भएको विषय चाहिँ सर्लक्क एकापट्टि राखेर अहिले एक निर्णय गर्दै हिँड्यो भने
होइन, अध्ययन कार्यदलले त्यही निष्कर्ष निकाल्ला नि त, नभए त्यो छ भने त्यही निष्कर्ष निकाल्ला नि, जे छ त्यही निष्कर्ष निकाल्छ नि।
कार्यदल
अब
कार्य यसो भयो कि यहाँ चाहिँ यो होइन, गठन
पछि
व्यवस्थाले अध्ययन गर्ने हो नि त।
आदेशले एउटा कुरा भनेको छ कि अनि हामी गठन आदेशभन्दा विपरीत भएर चाहिँ जाँदाखेरि
कार्यदलको कामै त्यही हो नि।
धरहराको गठन आदेश अर्कै छुट्टै छ र
होइन, छ नि त यहाँ चाहिँ
ल अब
गठन आदेशले के भन्छ विशिष्ट संरचना सञ्चालन पहिला यो गर्ने हो भने अहिले हामी जे गइरहेको छौँ यो हटाउनु पर्यो कि
ल म चाहिँ हजुर ल यसमा लेखिएको के रहेछ भने सुन्धारा
हटाउनु पर्यो।
तत्काल र दीर्घकालीन योजना सुझावसहित
सञ्चालन सम्बन्धी के छ?
सञ्चालन सङ्घीय सरकारले गर्छ, सङ्घीय सरकारले गर्छ,
पेश गर्न नेपाल सरकार सहरी विकास मन्त्रालय र कानुन काठमाडौँ
सङ्घीय सरकारले गर्नेछ भन्ने छ।
छ नि, सङ्घीय सरकारको काम
महानगरपालिकाले पदाधिकारीको
यो पनि त प्रतिवेदनलाई लैजान सकिन्छ।
तत्काल सुन्धाराको इनलेट तथा आउटलेट सम्बन्धमा आवश्यक र उपयुक्त कार्य गर्न
होइन, यो पहिला खारेज गर्नु पऱ्यो कि कानुनमा एउटा कुरा
प्रस्ताव गर्न सकियो भनेर
काठमाडौँ महानगरपालिकालाई जिम्मा दिइएको छ।
होइन, छलफल त गरेर के
सुन्धारा धरहरा क्षेत्रमा निर्माण भएको सम्पूर्ण सवारी साधन पार्किङ व्यवस्थापनलाई
यो होइन, संरचना सङ्घीय सरकारले गर्ने
यो चाहिँ यस्तो शब्द छ, यो यस्तो छ भनेर लेख्नु
होइन, मेरो होइन, मेरो सञ्चालन यो त यसो भयो, यो त करार यस्तो विधिबाट गर्ने भनेर सङ्घीय सरकारले गर्ने
सही गर्नु होइन, अन्य होइन, अन्य भयो नि त लास्टमा।
हस्तान्तरण गर्ने
अन्य भनेको यो
हस्तान्तरण भनेको छैन,
ए सञ्चालन भनौँ न त्यहाँ
सञ्चालन भनेर लेखिदिनु नि त। ल सञ्चालन, सञ्चालन ल यहाँ यो चाहिँ सञ्चालन गर्नु नि त यसलाई।
सञ्चालन
यहाँ सञ्चालन चाहिँ अन्य विधिबाट पनि गर्न सक्ने भन्ने छ।
सञ्चालन
अन्य विधिमा चाहिँ मार्फत चाहिँ ठिक छ, सरले भन्नुभयो ठिकै हो,
सञ्चालन मात्रै, सञ्चालन मात्रै, त्यो काटिदिनु व्यवस्थापन
ठिक छ,
त्यसलाई काटिदिनु ल,
होइन, व्यवस्थापन सञ्चालन
काट्नु
ठिकै हो सरले भन्नु, कानुन त हेर्नु।
सञ्चालन हो भने हेरौँ, सञ्चालन
हो।
ल यही वाचन गरिदिनु नि त मिडियामा अब,
सञ्चालन मात्रै।
हजुर, पढ्नु वाचन गर्नुपर्ने,
अनि पढेर सुनाइदिनु नि एक्ज्याक्ट जे हो त्यही।
पढेर सुनाइदिनु त एकचोटि।
तल पनि सञ्चालन रहेछ, हस्तान्तरण।
हजुर खासै पहिला व्यवस्थापन हस्तान्तरण भोगाधिकार टाइपको थियो पहिलाको, अहिले चाहिँ सञ्चालनको मात्रै करारबाट दिन पनि सक्ने भयो अथवा अर्को चाहिँ गभर्मेन्ट अथोरिटीलाई पनि दिन सक्ने भयो। यो G2G भयो नि त यता जी
सरकारले त सम्झौतै गरेर नि दिन सक्छ।
G2G गर्न नि मिल्यो।
हस्तान्तरण भन्ने चाहिँ मात्रै हो, उसको स्वामित्व कुनै त सञ्चालन गर्ने भनेको होइन।
ठिकै। स्वामित्व त व्यवस्थापन हस्तान्तरण भन्ने सम्मको हो, अब त्यो
यो अब नाकलाई कताबाट समात्ने भन्ने कुरो हो, यताबाट भयो उताबाट भयो,
सञ्चालन हस्तान्तरण यो जग्गा हस्तान्तरण गर्ने भने चाहिँ होइन, यो
अनि जग्गा हस्तान्तरण गर्नु परेन, त्यहाँसम्म परेन।
त्यहाँसम्म बुझ्नु भएन यसलाई।
यो व्यवस्थापन भन्ने दुई ठाउँ, व्यवस्थापन र हस्तान्तरण भन्ने दुईवटा चाहिँ निकालियो होइन।
लाई पार्किङलाई त के भन्ने? सञ्चालन
पार्किङको तत्कालीन सञ्चालन मात्रै हो पार्किङको।
सञ्चालन ल
अर्को व्यवस्था नभएसम्म
हुन्छ ल रिड आउट गरौँ त अब।
हजुर
तपाईँले गर्ने हो नि त, गर्नु त्यो माथि गरिसकेपछि माइनटमा
होइन मन्त्री होइन दुइटै जना ऊ प्रतिनिधि के अरे मन्त्रीले र उहाँले गर्नु।
रेफरेन्सको कुरा हो, कति
हामी कहिले
ल यो अब त
नदेखेर नि
यो संयुक्त समिति गठन गर्ने, आउटलेट बनाउने र यसको संरचनाभित्र सवारी साधन पार्किङ सञ्चालनलाई थप प्रभावकारी बनाउने। यहाँ केही पनि थिएन कि कुरा, तपाईँ बेकारमा।
हजुरहरू हुँदा हुँदै हामीले क्लोज गर्ने त भएन नि।
ठिकै हो, ठिकै हो।
पर्छ।
अब एकचोटि ताली पनि बजाउनु पर्ला नि, यस्तो सही
दुईवटा संस्थाको
निर्णय त
बाटो कहाँबाट
भइहाल्यो नि, अरूले गर्नु परेन अब। दुईवटा संस्थाको माथि त सबैले गरिसकेको छ, माथि गर्नु छैन।
त्यो माथि काटेको ठाउँमा नि गरिदिनु न मेरो।
यो एउटा माइल स्टोनै हो यो।
यो धेरै अघिदेखि अड्केर बसिआएको कुरो छ।
ठिक छ। यहाँ हाम्रो
यो पछि डिस्प्ले यो कागज पनि आउँछ।
यहाँ
होइन, यहाँ धेरै कुराको इनलेट आउटलेट खुलेको छ, यहाँ सुन्धाराको मात्रै होइन।
जाउँ होला, जाउँ होइन।
एकचोटि यो पढिदिनुहोस् ल। यहाँ फेरि यादवलालको घेराबन्दीमा परिन्छ कहिले।
उहाँको पनि विषय हो, रिभाइभ होस् भन्ने।
पहिलो निर्णय नम्बर 1 मा सुन्दरा धरहरा क्षेत्रको सञ्चालन गर्नको लागि तत्काल र दीर्घकालीन योजना, परियोजना सञ्चालन प्रारूप सम्बन्धमा अध्ययन विश्लेषण गरी सुझावसहित पेश गर्न नेपाल सरकार सहरी विकास मन्त्रालय र काठमाडौँ महानगरपालिकाले तोकेका पदाधिकारीको संयुक्त समिति गठन गर्ने।
अरू पोलिसीमा सङ्घीय सरकारको पोलिसीमा लागू हुनुपर्छ।
नम्बर 2, निर्णय नम्बर 2, तत्काल सुन्धाराको इनलेट तथा आउटलेट सम्बन्धमा आवश्यक र उपयुक्त कार्य गर्न काठमाडौँ महानगरपालिकालाई जिम्मा दिने।
यस्तो खालको काम कानुनको कुरा भयो, ठिकै हो।
निर्णय नम्बर 3, सुन्दरा धरहरा क्षेत्रमा निर्माण भएको संरचनाभित्र सवारी साधन पार्किङ सञ्चालनलाई थप प्रभावकारी बनाउन काठमाडौँ महानगरपालिकाको महानगर प्रहरी बललाई परिचालन गर्ने।
आउने सरकारले गर्छ, कति बेसी हुन्छ।
तीनवटा निर्णय। हस्, धन्यवाद।
ल धन्यवाद
ल धन्यवाद, धन्यवाद।
गृहमन्त्रीज्यूलाई, विशेष धन्यवाद।
धन्यवाद पाइयो होइन त?
बिल्कुलै बिल्कुलै
सर, धन्यवाद पाइयो होइन त?
बिल्कुलै।
ल।